विद्यार्थी भाइ बहिनीहरू, आज 2080 सालको एसईई परीक्षामा कोशी प्रदेश अन्तर्गत गणित विषयको प्रश्न नम्बर 4 मा सोधिएको प्रश्न लिएर हामी उपस्थित भएका छौँ र प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। त्यहाँ भनिएको छ, चेतनाथले अध्ययनका लागि अमेरिका जान नेपाली रुपैयाँ 10 लाख बराबरको अमेरिकन डलर साटेछन्। उक्त दिनको मुद्रा विनिमय दर अनुसार युएस डलर 1 को खरिद दर र बिक्री दर क्रमशः नेहरू 132.84 र नेहरू 133.55 थियो। र प्रश्न नम्बर एमा छ, उनले नेहरू 10 लाखको कति अमेरिकन डलर साट्न सक्छन् पत्ता लगाउनुहोस् भनिएको छ भने बीमा पारिवारिक समस्याका कारण उनी अमेरिका जान नसकेकोले एक हप्तापछि आफूसँग भएको अमेरिकन डलरलाई नेपाली रुपैयाँमा साट्न गए, जुन दिन नेपाली मुद्रामा 5% अवमूल्यन भएको थियो। उनले उक्त दिन कति नेपाली रुपैयाँ पाउनेछन् पत्ता लगाउनुहोस् भनिएको छ। यो प्रश्न नम्बर सीमा चाहिँ उक्त नेपाली रुपैयाँ सटैमा उनलाई लाभ अथवा हानि हुनुको कारण लेख्नुहोस् भनेर सोधिएको छ। अब हामी यसलाई यसरी सोलुसन गर्न थाल्नेछौँ। र ए नम्बरको प्रश्नमा हामीले चेतनाथले नेपाली रुपैयाँ रु 10 लाखको अमेरिकी डलर साटेछन् र उक्त दिनको अमेरिकी डलरको बिक्री दर अनुसार के हुन्छ, रु 133.55 बिक्री दर रहेको छ, त्यसको 1 डलर हुन्छ। यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने यदि हामीले नेपाली रुपैयाँलाई अमेरिकी डलर अथवा अन्य विदेशी मुद्रामा साट्छौँ भने त्यो बिक्री दर अनुसार हामीले हिसाब गर्नुपर्ने हुन्छ र नेपाली रुपैयाँ साट्नुपर्नेछ, अमेरिकी डलर हामीसँग छ भने त्यसलाई चाहिँ खरिद दर अनुसार साट्नुपर्नेछ। यसलाई एकदमै ध्यान दिनुहोस्, यो दुईटाले झुक्याउने हुन्छ। र 133.55 रुपैयाँको 1 डलर यहाँ छ। र अब यो हिसाबले गर्दाखेरि हामीले ऐकिक नियमको यहाँ तरिका प्रयोग गरेका छौँ। 1 रुपैयाँको चाहिँ यो 1 यो डिभाइड गर्न गयो अलिक कम हुन्छ। अब यो डिभाइड गरेर 1 रुपियाँको भयो भने अब 10 लाखको चाहिँ हामीले 10 लाखले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि यो 7,487 रुपियाँ 83 पैसा त्यति डलर भयो र उनले 7,487.83 डलर साट्न सक्छन् भनेर हामीले यो ए नम्बरको उत्तर लेख्यौँ। उसँग 10 लाख रुपियाँ नेपाली पैसा छ भने त्यसको अमेरिकी डलर साट्दा उक्त दिनको बिक्री दर अनुसार 7,487.83 डलर साट्न सक्छन्। अब बीमा हामी लेख्छौँ नेपाली मुद्रा यहाँ 5% अवमूल्यन भए पछाडिको कुरा गरेको छ। अब नेपाली मुद्राको अवमूल्यन भएपछि यहाँ हामीले पैसा साट्नु पर्नेछ, यो अमेरिकी डलरलाई साट्नु पर्नेछ। हामीलाई यहाँ दिएको खरिद दर चाहिँ 132.84 छ, तर अवमूल्यन भएपछि यो खरिद दर अलिक बढ्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ पनि अलिकति तपाईँहरू नझुकिनु होला। अवमूल्यन भयो भने खरिद दर बिक्री दर अङ्क बढ्ने गर्छ जति प्रतिशतले भएको छ त्यो, भने अधिमूल्यन भयो भने चाहिँ यो घट्ने गर्छ, त्यो तपाईँहरूले याद गर्नुहोला यो कुरा। र अवमूल्यन भएपछि यो दिनको खरिद दर 132.84मा 5% भनेको छ, यहाँ 5%ले अब बढ्छ खरिद दर। त्यसो हुँदाखेरि खरिद दर चाहिँ अब यसको 5% थप्दाखेरि यति हुन्छ। यहाँ हेर्नुहोस्, यो हिसाब गरेर निकाल्दाखेरि 139.48 रुपैयाँ हुने भयो यसको खरिद दर। अब यति भइसके पछाडि हामीले के गर्नुपर्छ भने यो खरिद दर अनुसार चाहिँ 7,487.83 डलरलाई साट्दाखेरि 139.48ले मल्टिप्लाई गर्छौँ र त्यो गर्दाखेरि 10,44,402 रुपियाँ 53 पैसा भयो। 10,44,402 रुपियाँ 53 पैसा हुन आयो। र अब हामीले यो गरिसके पछाडि सी नम्बरको प्रश्न गर्नेछौँ। यहाँ मैले ए नम्बरको मेटाएँ, अब यसको सी नम्बरको लेख्दाखेरि उक्त नेपाली रुपैयाँ सटैमा नेपाली मुद्राको अवमूल्यन भएको कारण उनलाई लाभ भएको छ भनेको छ। यहाँ कति रुपियाँ लाभ कति रुपियाँ हानि केही सोधेको छैन, के कारणले लाभ अथवा हानि हुनु भयो भनेको छ। हामीले लाभ भएको छ र अवमूल्यन भएको कारण यो लाभ भएको हो भनेर यसको उत्तर लेख्यौँ। हवस् त विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद। फेरि अर्को प्रश्नको उत्तर लिएर हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्।